नमस्कार नमस्कार, स्वागतम स्वागतम आदरणीय दर्शकवृन्द, आदरणीय भ्युवरहरू, आदरणीय मेरा फलोवर्सहरू, देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। आज म काठ्मान्डु पुगेको थिएँ है, काम विशेषले अफिसियल कामको सिलसिलामा। आज म कालीमाटी, काठ्मान्डु कालीमाटी भन्दा भित्रपट्टि र तहाचल महेन्द्र रत्न क्याम्पस भन्ने छ है, जुन क्याम्पसमा म धेरै वर्ष अगाडि है, म त अहिले जागिरदार थिएँ, रिटायर भइसकेँ, धेरै वर्ष अगाडि म एमए पढ्ने सिलसिलामा त्यहाँ गएको थिएँ है, अध्ययन गरेको थिएँ, त्यहाँ भर्ना भएर। जुन मलाई ठ्याक्कै म त्यहाँ अफिसको नजिकै यो म्युजियम मार्ग, यो राष्ट्रिय किताबखानाको नजिकै चाहिँ तहाचल क्याम्पस छ, जुन क्याम्पसमा मैले आजभन्दा धेरै वर्ष अगाडि एमएको नाइट रात्रिकालीन क्लासमा केही समय पढ्थेँ, मैले त्यहाँ भर्ना भएको थिएँ। र आज मलाई सम्झना भयो, त्यो क्याम्पसमा मलाई पस्न मन लाग्यो कि धेरै वर्ष अगाडिको अवस्था र अहिलेको अवस्थामा के फरक रहेछ भन्दाखेरि यहाँहरूले देख्नुभएको छ आदरणीय दर्शकवृन्द, यो कलेज त अहिले त सुनसान जस्तो पो देखिन्छ त, खोइ विद्यार्थीहरू पनि देखिँदै देखिन्न। यो बिहानको समयमा हो, यहाँ त बिहानको सिफ्ट पनि थियो, दिउँसो रात्रिकालीन पनि थियो। हामीले चाहिँ रात्रिकालीन क्लास लिन्थ्यौँ केही समय जाँदाखेरि होइन, रात्रिकालीन क्लासहरू लिन्थ्यौँ। र यो कलेज कस्तो रहेछ त एउटा सम्झनाको लागि पनि मलाई यो कलेजभित्र पस्न मन लाग्यो र यो कलेजभित्र चाहिँ हेरेँ, गतिविधिहरू हेरेँ। अहिले त कलेजमा त सुनसान छ, त्यतिखेर त खचाखच विद्यार्थी हुन्थ्यो, बिहानको सिफ्टमा पनि खचाखच, दिउँसोको सिफ्टमा पनि खचाखच, र अनि रात्रिकालीन यो एमएडको यो एजुकेसनको क्लास चाहिँ रात्रिकालीन हुन्थ्यो कि त्यतिखेर होइन। अहिले त के हुन्छ मलाई थाहा छ, यहाँ कुनै प्रशासकहरूसँग चाहिँ कर्मचारीसँग चाहिँ लेक्चरहरूसँग मेरो भेट भएको छैन। म यो अफिसमा जाने सिलसिलामा केही समय शून्य समयमा म यसभित्र पसेको थिएँ। अनि मेरो मनमा उब्जियो पक्कै पनि कलेजहरूको हालत के भयो होला, विद्यार्थी हेर्नुहोस् त, विद्यार्थीहरू त छँदै छैन, सुनसान जस्तो कि विद्यार्थीहरू खचाखच हुन्थे त्यतिखेर त, कति विद्यार्थीहरू अध्ययन गर्ने, आउने जाने, क्लास लिने जाने त्यस्तो हुन्थ्यो। अहिले त चाहिँ नेपालको यो कलेजहरू के भयो होला चाहिँ यहाँलाई थाहा छ, यसको साझा उत्तर यहाँहरूसँगै छ। अहिले त लगभग 12 पास गरेपछि विदेश नै जाने चाहिँ यो ट्रेन्ड चलेको छ होइन। त्यसैले गर्दाखेरि होला यहाँ चाहिँ नि मैले बाहिर अनौपचारिक रूपमा बाहिर सोधेको यहाँ कति विद्यार्थी होला, लगभग 5000 विद्यार्थी भर्ना भयो होला, तर पढ्न त आउँदैनन् भनेर चाहिँ यहाँ भन्ने कुराहरू पनि सुने। यो आधिकारिक र औपचारिक त होइन है, मैले यो प्रशासनसँग यहाँ कर्मचारीहरूसँग जानकारी लिएको होइन, बाहिर चाहिँ मैले त्यसरी लिएको। यो कलेज हामी हुँदा पनि थियो यो कलेज है, नयाँ भवन थियो, अहिले त यो पुरानो भइसकेको छ, नयाँ भवन थियो चाहिँ नयाँ भवन बनेको थियो। यो भवनमा पनि हाम्रो रात्रिकालीन क्लास हुन्थ्यो कि होइन। यसरी मलाई लाग्छ साँच्चै न नेपालको भविष्य के छ त अब कलेजहरूको भविष्य। यो पाराले त के देखाउँछ भने नेपालको गाउँघरका विद्यालयहरू के प्रावि स्तरका विद्यालयहरू मर्ज हुने होइन, माविहरू पनि मर्ज हुने होइन, विद्यार्थी सङ्ख्याको अभावले चाहिँ सबै विद्यालयहरू बन्द भएको अवस्था छ नि होइन। अब यो कलेजले पनि त्यही देखाउँदैन त। यहाँहरूलाई कस्तो लाग्दछ? पक्कै पनि यो कलेजमा विद्यार्थी अब थपिने अवस्था छ त? पक्कै पनि छैन। हरेक वर्ष विद्यार्थी घट्दै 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 जाने अवस्था छ। त्यसकारण यत्रो भौतिक संरचनाहरू, यस्तो महत्त्वपूर्ण कलेजहरू, यो कलेजमा कति विद्यार्थीहरू खचाखच हुन्थे होइन, यो कलेजहरू पनि अब साँच्चै न भविष्यमा गएर अब बन्द हुन्छन्। किनभने अब साँच्चै भन्ने हो भने अहिले त वैदेशिक अध्ययन पहिला पहिला पनि जान्थे, वैदेशिक अध्ययन गर्न त एकदम कम मात्रामा जान्थे भने अहिले त ट्रेन नै 12 पास गरेपछि पहिला पहिला ब्याचलर गरेर डिग्री गरेर डिग्री पास गरेर चाहिँ विदेश अध्ययनको लागि जान्थे भने अहिले त 12 पास गरेपछि जाने मैले समाजमा देख्छु चाहिँ बजारतिर पनि देख्छु, 12 पास गरेपछि कुन देश जाने भनेर योजना त्यही बनाइरहेको हुन्छ। पहिले नै एसईदेखि नै कुन देश जाने होला अध्ययनको लागि भनेर योजना बनाएको मैले सुन्छु, अभिभावकमा पनि त्यही सुन्छु, विद्यार्थी पनि त्यही सुन्छु। यो त अति चाहिँ चलन चल्तीमा रहेको ट्रेन्ड छ चाहिँ।
महेन्द्र रत्न क्याम्पस तहाचल।
यसरी यो कलेजमा यो विद्यार्थीहरू नै देखिँदैन, एकदम कम मात्रामा विद्यार्थीहरू पनि देखिन्छ, कता कति ल हेर्नुहोस् है, कता कति विद्यार्थीहरू मात्र देखिन्छ। यो कलेजमा पहिला खचाखच हुन्छ। यसै गरी मैले पहिला पोखरा पिएन क्याम्पसको पनि केही भिडियो बनाएको थिएँ।
विद्यार्थीहरू देखिँदैनन्
पिएन क्याम्पसमा कति विद्यार्थी हुन्थ्यो होइन, नेपालमा सबैभन्दा धेरै विद्यार्थी हुन्छन् भनेर भन्थे।
खासै।
पिएन क्याम्पसको हालत पनि यस्तै यस्तै छ। यसरी यो महेन्द्र रत्न तहाचल क्याम्पसमा चाहिँ यसरी चाहिँ विद्यार्थीहरूको सङ्ख्या अति नै कम देखिन्छ, कता कति मात्र देखिन्छ चाहिँ। यसले के देखाउँछ भने नेपालको भविष्य के हो त, नेपालको शिक्षा नीति कतातिर दौडिरहेको छ, के भइरहेको छ होइन। अर्थविदहरू, शिक्षाविदहरू, यो शिक्षा र अर्थसँग पनि जोडिएको छ होइन। यो नेपालीहरू वैदेशिक अध्ययन तथा अर्थ उपार्जनको लागि पनि विदेश जान्छन् चाहिँ होइन, शैक्षिक अध्ययन र रोजगारको लागि पनि विदेश जान्छन् भन्दा चाहिँ दुई मत छैन। भलै कतिपय चाहिँ कमै मात्रामा होला अध्ययन गर्न जाने, अथवा ओन्ली अध्ययनको लागि मात्र होइन, तर धेरै चाहिँ वैदेशिक अध्ययन पश्चात उतै नै चाहिँ रोजगारमा चाहिँ सिफ्ट हुने यो चलन छ चाहिँ।
यो बिहानको समय हो न त, बिहानको समय भएर नि होला।
अब यो त्यसकारण नेपालको शिक्षा नीति र चाहिँ अर्थनीतिसँग यो सम्बन्धित छ। पक्कै पनि स्वदेशमै रोजगार सिर्जना हुने हो भने पक्कै पनि विदेशमा जाने थिएन, तर यो आदर्शको कुरा मात्र थियो चाहिँ।
लाइब्रेरी भवन हो कि जस्तो। ल, तहाचल क्याम्पस, पहिला पढेको ठाउँ।
पक्कै पनि यहाँलाई कस्तो लाग्दछ के नेपालको चाहिँ यो कलेजहरूको अवस्था सुध्रिएला? भौतिक संरचनाहरू यस्तो खचाखच कति र राम्रा राम्रा भौतिक संरचना, कति ठुल्ठुला भौतिक संरचना, कति खर्चिला चाहिँ भौतिक संरचनाहरू छन्, तर विद्यार्थी सङ्ख्या भने छैनन्। यो किन यस्तो भयो त भन्ने बारेमा यहाँहरूले चाहिँ पक्कै पनि आफ्नो विचार राय प्रस्तुत गर्नुहोला। हुन त हाम्रो सबैको साझा छ, सबै विदेश अध्ययन गर्न जान्छन्, नेपालमा अध्ययन गर्दैनन्, कलेज अध्ययन गर्दैनन् भन्ने चाहिँ +2 पुरा गरिसकेपछि 12 पास गरेपछि विदेश जान्छन् भन्ने कुरो यहाँहरूको साझा धारणा होला। तर नेपालको अर्थनीति र शिक्षा नीति कस्तो हुन्छन् यहाँहरूले शिक्षाविदहरू विश्लेषणात्मक भिडियोहरू हेर्नुभएको होला, सुन्नुभएको छ। पक्कै पनि नेपालको के हुन्छ त, नेपालको भविष्य यसले के देखाउँछ? साँच्चै भन्ने हो भने यो पाराले त नेपालको शैक्षिक संस्थाहरूकै होइन, यसरी कलेजहरू बन्द हुँदै जाने अनि नेपाल शून्य हुने भयो भने त अहिले के छ भने गाउँघर चाहिँ शून्य, बसाइँ सराइले सहर सर्छन्, सहरबाट वैदेशिक अध्ययनको लागि विदेश जान्छन्, यो ट्रेन्ड चलिरहेको छ। त्यसकारण मैले यो तहाचल क्याम्पसको एउटा प्रतिनिधिमूलक भिडियो मात्र देखाएको। काठमाडौँको अरू कलेजहरू पनि अवस्था यस्तै छ। पक्कै पनि हरेक वर्ष विद्यार्थी बढ्नुको सट्टा त घट्दै गइरहेको छ। यहाँहरूलाई पनि त्यो महसुस भएकै कुरा हो। पक्कै पनि मैले यो विश्लेषणात्मक भिडियो, म कुनै अर्थविद, म शिक्षाविद त होइन, म शैक्षिक क्षेत्रमा काम गरेको एउटा व्यक्ति भने हुँ है, एउटा सानो फुच्चे चाहिँ व्यक्ति हुँ चाहिँ होइन, म पूर्व शिक्षक हुँ। त्यसकारण मलाई चिन्ता लाग्यो नेपालको यत्रो शैक्षिक संस्थाहरू होइन, यत्रो भवनहरू चाहिँ यो आलिसान भवनहरू चाहिँ सबै बन्द हुन्, भोलि विद्यार्थी नहुने भने होइन, नहुने हो भने नहुने अवस्था देखियो होइन। पक्कै पनि यसले चाहिँ के देखाउँछ भने विद्यार्थीको सङ्ख्या घट्दै घट्दै गइरहेको छ। हामीले देखेका छौँ, भोगेका छौँ, गाउँको स्कुलहरू सबै मर्ज भइसकेको छ, बन्द भइसकेको छ। किन? विद्यार्थी सङ्ख्या नभएर। अब यो कलेजहरूमा पनि विद्यार्थी सङ्ख्या नभएपछि त मर्जको अवस्था आउँदैन त। साँच्चै भन्नुपर्दा काठ्मान्डु यति ठुलो काठ्माडौँमा चाहिँ एक दुईवटा कलेज मात्र रहने त होइन भन्ने चाहिँ त्यस्तो अवस्था छ। पक्कै पनि यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूको विचारमा कस्तो लाग्छ, यहाँले कमेन्ट गरेर आफ्नो भिडियोमा राख्नु होला। यो मेरो भिडियोमा कमेन्ट सल्लाह सुझावसहितको भिडियो राखिदिनु होला है। अलिकति यहाँले चाहिँ कमेन्ट गर्नु हुँदाखेरि एउटा सल्लाह सुझाव र चाहिँ यहाँलाई लागेको स्वतन्त्र विचार है, कुनै पूर्वाग्रही नभएन, आग्रह पूर्वाग्रह नराखिकन यहाँले चाहिँ कमेन्ट र गरिदिनु होला, स्वतन्त्र कमेन्ट गरिदिनु होला। मैले पनि यो स्वतन्त्र भिडियो राखेको छु, मैले कुनै सरकारी पक्ष अथवा कुनैलाई पनि मैले दोष दिएको छैन। किनभने नेपालको ट्रेन्ड के भएको छ, अहिलेको चलन के भएको छ, सबै विदेश जाने होइन। त्यसकारण यो नेपालको अवस्था के होला, यो चिन्ताजनक अवस्था मैले अघि नै जोडेको थिएँ। नेपालको यो शिक्षा नीति र अर्थनीति जोडिएको हुन्छ कि अर्थनीति रोजगारसँग जोडिएको हुन्छ र शिक्षा अध्ययन चाहिँ ज्ञानको कुरा हुन्छ, ज्ञान र के अरे रोजगारसँग जोडिएको हुन्छ। शिक्षा चाहिँ नि शिक्षा त एउटा रोजगार प्राप्त गर्ने मात्र होइन भनिन्छ, ज्ञानको लागि पनि हो। तर चाहिँ अहिले त रोजगारको सिलसिलामा सबै विदेशमा छ है त। आदरणीय अग्रज, सम्मानित व्यक्तित्व, विद्वत वर्गजीहरूले स्वतन्त्र कमेन्ट राखिदिनु हुन यो भिडियोमा हार्दिक हार्दिक अनुरोध गर्दछु। भिडियो हेर्नु भएकोमा यहाँलाई हार्दिक धन्यवाद।